नमस्कार, हामी सिकिरहेका छौँ एडोब प्रिमियर प्रो। आज म तपाईहरुलाई एडोब प्रिमियर प्रोमा टुल्स अन्तर्गत यहाँ हामी देख्न सक्छौँ टुल्स। यसमा तपाईले एकछिन राइट क्लिक गर्नुभयो भने तीनवटा टुलहरू पाउनुहुन्छ। यी तीनवटा टुलहरूको बारेमा आज हामी पढ्नेछौँ। Ripple edit tool, rolling edit tool र रेड स्ट्रेच टुल। यी टुलहरूले हामीलाई भिडियो एडिट गर्नको लागि सहयोग पुर्याउँछन्, अर्थात् हाम्रो समय बचाउनको लागि यिनीहरूले सहयोग गर्छन्। सबैभन्दा पहिले छ ripple edit tool. Ripple edit टुलले मुख्यतः यो दुईवटा भिडियो क्लिपहरू जुन छ यिनीहरू बीचको ग्यापलाई मिलाउने काम गर्छ। अर्थात् म यहाँ सबैभन्दा पहिले सिलेक्सन टुल लिएँ। सिलेक्सन टुल लिएर मैले यो भिडियोलाई अलिकति अगाडि लगेँ, यसलाई अगाडि ल्याएँ। यो बीचमा जुन खाली ग्याप छ यो ग्यापमा तपाईहरुले राइट क्लिक गर्नुभयो भने रिपल डिलिट भनेर यहाँ अप्सन आउँछ। तपाईहरुले यसैमा एकपटक यो गरेर रिपल डिलिट गर्न सक्नुहुन्छ। यो फुटेजहरू जो यिनीहरूको बीचको ग्याप हट्यो। अब म यहाँ कन्ट्रोल जेड गरेँ। जेड गर्दा यहाँ जुन ग्याप हो त्यो हामी ग्याप देख्न सक्छौँ। यदि यही काम तपाईहरुले हाम्रो रिपल एडिट टुलको प्रयोग गरेर गर्नुभयो भने त्यहाँ ग्याप पहिले नै आउँदैन। हामी पहिलेकै अवस्थामा गयौँ भनेको भिडियोहरू पहिलेकै अवस्थामा छन्। म सिलेक्ट गरेँ रिपल एडिट टुल। यो सिलेक्ट गरेर मैले जब यो यहाँ नजिकै लगेँ, अघि हाम्रो जुन सिलेक्सन टुल हामी सिलेक्ट गरेका थियौँ, सिलेक्सन टुल सिलेक्ट गर्दा यहाँ रेड लाइन हामी देख्न सक्छौँ भने हामी रिपल एडिट टुल यसको नजिक लैजाँदा पहेँलो लाइन देख्न सक्छौँ। यहाँ तपाईहरुले अब यो भिडियो फुटेजलाई तपाईहरुको यहाँ जुन भिडियो छ यो भिडियो को समय तपाईहरु यहाँ यो यतिसम्म पुग्नु थिएन, यो बीचमा तपाईले अलिकति यसलाई घटाउनु पर्यो भने यहाँ गएर तपाईहरुले यसलाई थोरै अगाडि ल्याउन सक्नुहुन्छ। यसरी ल्याउँदा तपाईको ग्याप रहँदैन र दोस्रो भिडियो त्यही अनुसार सँगसँगै यहाँ आएर जुन ग्याप हो त्यो ग्यापलाई पुर्छ। जस्तो म यसलाई यता लगेँ, यता लगिसकेपछि के भयो, ड्युरेसन घटेर 11.11 सेकेन्ड 16 फ्रेम भयो भने यसलाई बढाउने हो भने 15 सेकेन्ड 10 फ्रेम भयो। त्यसै गरेर तपाईको यो सुरुमा हाम्रो फुटेज कति छ, 17 सेकेन्ड 21 फ्रेमको छ। मैले यसरी घटाएँ भने अहिले 14 सेकेन्ड 20 फ्रेमको भयो। यस प्रकारले तपाईहरुले यसलाई घटाउनु भयो भने यसको टाइम घट्छ, स्पिड जुन हो त्यो स्पिडमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन। मुख्य ख्याल गर्नुपर्ने कुरा हामीले यसमा यसरी घटायौँ भने हाम्रो समयको धेरै नै बचत हुन्छ। जस्तो यही काम हामीले सिलेक्सन टुलले पनि गर्न सक्छौँ, तर सिलेक्सन टुलले हामीले यही काम गरेको खण्डमा यसरी गर्यौँ भने यहाँ खाली ग्याप आउँछ। खाली ग्याप आइसकेपछि कि त यसलाई यहाँबाट रिपल डिलिट गर्नुपर्छ वा तपाईहरुले यही रिपल एडिट टुलको प्रयोग गरेर यसलाई मिलाउनु पर्ने हुन्छ, अथवा यसैले मिलाउँदाखेरि हामीले क्लिक गरेर यिनीहरूलाई फुटेजहरूलाई अघि पछि सारेर पनि मिलाउन सक्छौँ यो ग्यापलाई। यसरी गर्दा फुटेजहरूमा समय, हाम्रो जुन समय हो एडिटको समय, त्यो चाहिँ बढी लाग्छ। अब म तपाईहरुलाई अर्को टुलको बारेमा सिकाउँदैछु। अर्को टुल हो rolling edit tool. Rolling edit टुलको काम के हो त? आउनुहोस् अब रोलिङ एडिट टुलको बारेमा जानौँ। तपाईहरु यहाँ एकछिन क्लिक गर्नुहोस्, त्यसपछि यहाँ गएर रोलिङ एडिट टुल क्लिक गर्नुहोस्। त्यो गरेपछि रोलिङ एडिट टुल आउँछ। रोलिङ एडिट टुल हामी यसरी देख्न सक्छौँ। जस्तो रोलिङ एडिट टुल यहाँ गरेर मैले यसलाई अलिकति अगाडिसम्म लगेँ। यसरी अगाडि लग्दाखेरि तपाईको जुन समय हो, यसको जुन तपाईले मिलाउनु पर्ने, यसको बढाउनु पर्ने छ भने तपाईहरुले जस्तो यहाँ मैले बीचमा अझ खासमा तपाईहरुलाई यहाँ बीचबाट सिकाउँ।
यो फुटेज र यो फुटेजमा तपाईहरुले यो फुटेजको समय घटाउनु पर्नेछ, यसलाई हामी घटाउनु पर्नेछ, यसको समय बढाउनु पर्ने छ भने यो अवस्थामा हामीहरूले रोलिङ अडिट टुलको प्रयोग गर्छौँ। जस्तो मैले यसलाई यो फुटेज जुन हो यो फुटेजको समय बढ्छ र यो फुटेजको समय घट्छ। जस्तो यसलाई मैले क्लिक गरेँ, यहाँ बिचमा लगेँ, त्यसपछि मैले बिस्तारै अगाडि बढाएँ। यसरी बढाइसकेपछि हाम्रो दोस्रो फुटेजको समय बढ्छ भने पहिलो फुटेजको समय घट्छ। यी तपाईले देख्नुभयो यसको समय केही बढ्यो भनेको यसको जुन तपाईहरुले फेरि भिडियोमा तपाईहरु जस्तो यो अन्तिमसम्मको भिडियो राख्नु भएको छ अथवा अन्तिमसम्मको भिडियो टाइम लिनुभएको छ अनि बढाउन थाल्नुभयो भने भिडियो फेरि त्यति बेला बढ्दैन। यसको अर्थ के भन्दा तपाईहरुको समय हुनु पर्यो। जस्तो यहाँ हामी ड्युरेसनमा यसको जुन मार्किङ गरेको ठाउँभन्दा हामीले मार्किङ यहाँबाट गर्यौं, अब यो मार्किङ गरेको ठाउँ अलिकति अगाडिसम्म हामीले यसरी बढाउनु परेको छ भने हामी यहाँ गएर सोर्स फाइलमा गएर ल्याइरहनु पर्दैन। यहीँबाट हामीले जुन हाम्रो यो रोलिङ अडिट टुल छ यो रोलिङ अडिट टुलको प्रयोग गरेर हामीले यो समयलाई घटबढ गर्न सक्छौँ। तपाईहरु यसलाई यतिसम्म आउँदा पनि भएन भने थोरै दोस्रो फुटेज हाम्रो घट्छ, पहिलो फुटेज के भयो बढ्यो। यहाँ हामीलाई ड्युरेसन तल तपाईले त्यहाँ देखिरहनु भएको छ। यहाँ यो ड्युरेसन तपाईहरुले अघिल्लो फुटेज पछिल्लो फुटेज अघिल्लो फुटेजमा बढेको छ भने दोस्रो फुटेजमा घटेको छ। यस प्रकारले तपाईहरुले यसलाई सेट गर्न सक्नुहुन्छ। यसैमा हाम्रो तेस्रो टुल छ rate stretch tool. Rate stretch tool. Rate stretch टुलको कामको बारेमा अब हामीहरूले सिक्दैछौँ। रेट स्ट्रेच भन्ने बित्तिकै अब तपाईको जस्तो अहिले मैले यो जुन फुटेज छ यो फुटेजलाई यसरी लिएँ भने यसको समय छ अहिले ड्युरेसन 10 सेकेन्ड 4 फ्रेम छ यसको यो फुटेजको ओरिजिनल ड्युरेसन। अब तपाईहरुले यो ड्युरेसनलाई बढाउन चाहनुभयो भने यसरी बिस्तारै अगाडि लैजान सक्नुहुन्छ। अहिले यसको ड्युरेसन भयो 17 सेकेन्ड 13 फ्रेम। अब तपाईले यहाँ छोडिदिनु भयो, छोडिदिइसकेपछि यहाँ 57.08% भनेको जुन फुटेज हो यो फुटेज अब पहिले भन्दा ढिलो चल्दछ, प्ले हुन्छ। जस्तो एकदमै स्लो तपाईको पहिलेको जुन फुटेज हो यो फुटेज पहिले भन्दा निकै स्लो प्ले हुन्छ। यो हाम्रो जुन ओरिजिनल हाम्रो के थियो त भन्दा तपाईले यसलाई फेरि ओरिजिनलमा ल्याउन सक्नुहुन्छ। यसरी बिस्तारै ल्याउनुहोस्। बिस्तारै ल्याउँदा यहाँ जुन यो अगाडि -4 देखाएको छ त्यति अझै कम छ भनेको छ। त्यसरी हामीले हेर्दा पहिलेकोमा कति थियो 10 यही हाराहारीमा चाहिँ थियो। जस्तो अहिले हामीले हेऱ्यौँ भने मैले यसलाई अलिकति जुम गरेर देखाउँछु। अहिले 97.28% भयो, अझै पनि 100% भएको छैन, तर अघिभन्दा यो भिडियो अब नर्मल चल्न थाल्छ। यसरी नर्मल चल्न थाल्यो भने अब हामी अघि जस्तै यसको जुन ड्युरेसन हो यो ड्युरेसनलाई हामी अलि नै घटायौँ, यति नजिक ल्यायौँ भने अब तपाईहरुको यो भिडियो 242.72% भयो। भनेपछि अब यो निकै छिटो यो अवस्थामा यो भिडियोको स्पिड निकै छिटो हुन्छ। भनेको यसरी हामी भिडियोको स्पिडलाई बढाउन वा घटाउन सक्छौँ। अहिले हामीले कुरा गर्यौँ कुन त भन्दा रेट स्ट्रेच टुलको। यस प्रकारले तीनवटा टुलहरूको प्रयोग तपाईहरू गर्न सक्नुहुन्छ। जस्तो यही यो जुन भिडियो छ यो भिडियोको ड्युरेसनलाई पनि तपाईहरू यही गरे यसलाई पनि बढाउन सक्नुहुन्छ। तर यो बढाउनको लागि हाम्रो यो जुन दोस्रो भिडियो छ यो दोस्रो भिडियो को जुन यो बीचमा चाहिँ ग्याप हुनु जरुरी छ। जस्तो मैले यहाँ सिलेक्सन टुल लिएँ, यसलाई मैले अलिकति अगाडि लगेँ, यसलाई पनि अगाडि लगेँ। अब तपाईहरूले यतिखेर चाहिँ जुन यो छ यो लिएर ड्युरेसन तपाईहरूले अगाडिसम्म लैजान सक्नुहुन्छ। 72.93% भनेर भन्यो। यही कुरा तपाईले यहाँ राइट क्लिक गर्नुभयो भने पनि स्पिड अथवा ड्युरेसन भनेर यसरी पाउनुहुन्छ। यहाँ स्पिड 72.92% छ भने अब तपाईले यसको रिभर्स स्पिड पनि बनाउन सक्नुहुन्छ। यसमा जस्तो तपाईहरू मानौ यही खेल जुन खेल छ यसको हामी रिभर्स स्पिड बनायौँ भने यसलाई यहाँबाट क्लिक गरेर ओके गर्यौँ। ओके गर्यौँ भने अब यो के भयो, कसरी चल्न थाल्छ, यो फरक ढङ्गले, अघिको भन्दा फरक ढङ्गले चल्न थाल्दछ। भनेको यो जुन अहिले एकदम स्लो छ किनकि 72% 72.92% हो, तर यो उल्टो भनेको हामी बल खेलेको देख्दाखेरि पहिला सर्ट हानेको देख्छौँ अनि बल्ल मात्रै सर्भिस उठाएको देख्छौँ। यस प्रकारले तपाईहरूले यसलाई उल्टो बनाएर पनि चलाउन सक्नुहुन्छ। अहिले मैले यसको स्पिड नर्मल केही कम गरेँ, नर्मल भन्दा पनि स्पिड केही बढाएँ। अब हामी यहाँ देख्न सक्छौँ यसको यो जुन खेल हो यो खेल यस प्रकारले हामीले देख्न सक्छौँ। अथवा तपाईले यसलाई अहिले यो त यहाँ रेन्डर नभएको कारणले गर्दा यहाँ प्ले हुनको लागि अलिकति समस्या भएको हो। तपाईहरूले मैले अघिल्लो क्लासमा पनि भनेको छु कि यहाँ तपाईहरू जुन रेन्डर भन्ने अप्सन पाउनुहुन्छ, रेन्डर इन्टु आउट भनेको छ, रेन्डर इन्टु आउट गर्नुभयो भने तपाईहरूको यो जुन भिडियो हो त्यो स्मुथ तरिकाले प्ले हुन्छ। यस प्रकार हामी आज टुल्स अन्तर्गत ripple edit tool, rolling edit tool र रेड स्टेज टुलको बारेमा केही कुरा जान्यौँ। यसले पक्कै पनि तपाईहरूलाई भिडियो एडिट गर्नको लागि सहयोग पुग्नेछ। अर्को क्लासमा हामी यी बाँकी टुल्सहरूको बारेमा पढ्नेछौँ। अबको दुईवटा क्लासमा म टुल्सहरूको बारेमा सकाउनेछु र टुल्सहरूको बारेमा सकिसकेपछि हामीहरू इफेक्टमा जानेछौँ। इफेक्ट निकै महत्त्वपूर्ण हुन्छ भिडियो एडिटिङको लागि। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, नबुझेको कुरा केही छ भने अवश्य कमेन्ट गर्नुहोस्। मन पर्यो भने लाइक सेयर गर्नुहोस् अनि यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।